안녕하세요 साथीहरू। अस्ति मैले यो 47 लेसन फर्स्ट औ पहिलो र थेवा एकसम्म हामीले पढेर सकाएका छौँ। अब आजबाट म तपाईँहरूलाई हेर्नुहोस् त कहाँबाट सुरु गर्छु। पहिलो थेवा पनि हामी सकेका छौँ र युएन एन्ड थियोन पनि हामीले सरी यो छेसिठ्याङ कुरा पनि सकिसकेका छौँ। अब हामी याङसिक कल्याण औ याङसिक अफसँग सम्बन्धित औ अब हामी यो सुरु गर्नेछौँ। कृपया कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो चाहिँ सकेसम्म पुरै हेर्ने बानी गर्नुहोला। औ दुई अर्थात् यो चाहिँ याङसिक अफ कल्याण औ, याङसिक अफ भन्नाले याङसिक अफ हेर्नुहोस् है, याङसिक अफ भनेको माछा पालन, माछा पालन, माछा पालन। अब हामीले अ पढेका थियौँ। अ भनेको माछा मार्ने व्यवसाय, माछा मार्ने व्यवसाय र याङसिक अफ भन्नाले माछा पाल्ने, फार्मिङ गर्ने। अ भनेको चाहिँ समुद्रतिर गएर माछाहरू मार्ने कुरालाई अ भनिन्छ भने यो याङसिक अफ भन्नाले चाहिँ माछा पहिला आफूले माछा हुर्काउने, त्यही माछा पाल्ने र बेच्ने व्यवसायलाई चाहिँ याङसिक अफ भनेर भनिन्छ। आज चाहिँ हामी याङसिक अफसँग सम्बन्धित औ पढ्नेछौँ। के रहेछ हेर्नुहोस् त। याङसिक जाङ भनेको छ माछा पालन फार्म हो, माछा पालन फार्म हो। हेर्नुहोस् त, याङसिक अफ भनेको छ माछा पालन फार्म। त्यस पछाडि सुजो, सुजो भनेको पानीको ट्याङ्की, पानीको ट्याङ्की, ट्याङ्की। सुजो भनेको पानीको ट्याङ्की, सु भनेको पानी, सुजो भनेको पानीको ट्याङ्की। पम्फु भनेको पम्प, यहाँ लेखेकै छ हेर्नुहोस् है, पम्फु भनेको यो पम्प, पानी तान्ने पम्प। त्यस पछाडि मुलगोगी भनेको छ, मुलगोगी अथवा अरिउ भन्नाले, मुलगोगी वा अरिउ भन्नाले माछा, विभिन्न प्रकारका माछा। यो मुलगोगी वा अरिउ भन्नाले के हो त? विभिन्न प्रकारका माछा हो भनेर बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, कोही अर्कै माछाका प्रकार त धेरै छन्, तिनीहरूमध्ये ती सबै माछाहरूलाई के भनिन्छ त? मुलगोगी भनेर भनिन्छ वा अरिउ भनेर भनिन्छ। त्यस पछाडि अर्को हेर्नुहोस् है, सान्सो भनेको अक्सिजन, सान्सो भनेको अक्सिजन, अक्सिजन। खोङगुप्की भन्नाले, खोङगुप्की भन्नाले चाहिँ के हो त? यो सप्लाई गर्ने वा अक्सिजन सप्लाई गर्ने, अक्सिजन प्रसार गर्ने चाहिँ मेसिन हो यो, हो। Oxygen supply machine, supply machine भनेर बुझ्नुहोस्। अक्सिजन सप्लाई मेसिन, खोङगुप्की भनेको सान्सो खोङगुप्की भनेको के रहेछ त? अक्सिजन सप्लाई मेसिन, सान्सो भनेको अक्सिजन, खोङगुप्की भनेको सप्लाई मेसिन। के रहेछ? सान्सो खोङगुप्की भन्नाले अक्सिजन सप्लाई मेसिन। त्यस पछाडि ओन्दोगे, ओन्दोगे भनेको चाहिँ तपाईँलाई थाहै छ, हामीले कहिले थर्मोमिटर भन्यौँ, कहिले के भन्यौँ। ओन्दो भनेको टेम्परेचर, गे भनेको मेसिन, टेम्परेचर नाप्ने मेसिन हो यो। ओन्दोको भनेको थर्मोमिटर वा टेम्परेचर, तापक्रम नाप्ने मेसिन हो। त्यस पछाडि यहाँ के भनेको छ हेर्नुहोस् त, अरिउ साङथेरोल वागिन हादा, अरिउ साङथेरोल वागिन हादा। अरिउ भन्नाले माछा, अरिउ भनेको यो माछो हो। यहाँ हेर्नुहोस् है, माछोको साङथे भनेको अवस्थालाई वागिन हादा चेक जाँच गर्ने हो। माछोको अवस्था ठिक छ छैन, राम्रोसँग हुर्केको छ कि छैन, या बेच्ने बेला भयो कि भएन, या त्यसलाई दाना चाहिँ नपुगेर अलि चाहिँ राम्रोसँग हुर्केको छ कि छैन, ती कुरालाई चेक जाँच गर्ने कुराले के हुँदो रहेछ त? अरिउ साङथेरुल फागिन हादा, माछाहरूको अवस्थालाई चेक जाँच गर्ने भनेको छ। अर्को सारेरुल छुदा, यहाँ हेर्नुहोस् है, माछाहरूलाई सारेरुल छुदा दाना दिने, माछाहरूलाई त्यतिकै माछा हुर्किन्न। तपाईँहरूलाई खोलामा चाहिँ अर्थात् आहालहरूमा माछा हुर्किएको देखेर ए माछा त यतिकै हुर्किन्छ भन्ने सोच्नुभयो होला। माछाहरूलाई यसरी दाना दिनुपर्छ है हो। दाना दिने कुरालाई के रहेछ त? सारेरुल छुदा दाना दिने। त्यस पछाडि सुजिल, सु भनेको पानी, छिल भनेको गुणस्तर, सरी सुजिल, जिल, सुजिल भनेको के रहेछ त? सुजिल पानीको गुणस्तरलाई के गर्ने त? छुक्चङ हादा, छुक्चङ हादा भनेको चाहिँ मिलाउने अर्थात् चेक गर्ने, चेक जाँच गर्ने, चेक जाँच गर्ने हो। के रहेछ त?
सुजिरुल पानीको गुणस्तरलाई छुच्चङ आधा चेक जाँच गर्ने भन्ने बारेमा चाहिँ यहाँ यो चित्र छ। यो हेर्नुहोस् हो, यो मेसिनले पानीको गुणस्तर चेक गरिरहेको छ, ठिक छ कि छैन, पानीमा चाहिँ चाहिने जति प्रोटिन छ कि छैन, सोडियम छ कि छैन, या चाहिँ माछाको लागि उपयुक्त छ कि छैन भनेर पानीको गुणस्तर चेक गर्ने कुरा छ। त्यस पछाडि अरिउरिउल माछालाई चाहिँ सन्डल आएर छुट्याउने भनेको ठुलाहरूलाई निकाल्ने, सानाहरूलाई त्यहीँ राख्ने, यसरी माछाहरू ठुलाहरूलाई बेच्ने, यसरी सन्डल गरेर छुट्याउने कुरालाई के भन्छ त अरिउरिउल सन्डल आधा, माछाहरूलाई फुल्यु आधा पनि भनिन्छ यसलाई हो। माछाहरूलाई के गर्ने त फुल्यु आधा गर्ने अथवा सन्डल गर्ने छुट्याउने कुरा पनि हुन्छ। भनेपछि के रहेछ त माछाहरू छुट्याउने सन्डल आधा वा फुल्यु आधा भनेर भनिन्छ। अब एकचोटि हेर्नुहोस्, यो अवयवहरूलाई फेरि एकचोटि हेर्नुहोस् के रहेछ माथिदेखिबाट। याङसिक कप माछा पालन व्यवसायसँग सम्बन्धित अवयव छ। सबभन्दा पहिला माछा पालन व्यवसाय गर्ने बित्तिकै हामीलाई याङसिक झाङ चाहियो। याङसिक झाङ भन्नाले माछा पाल्ने फार्म, त्यस पछाडि सुजो भनेको पानीको ट्याङ्की। माछा पाल्ने फार्म भन्ने बित्तिकै माछो त लगेर तपाईँको खोरमा भुइँमा राखेको कुरा भएन, यसलाई त केमा गर्नु त पानीको ट्याङ्क चाहियो, त्यसमा पानी चाहियो। त्यस पछाडि त्यो पानीमा हामीले के गर्ने कुरा भयो, माछा हुर्काउने कुरा भयो। सुजो भनेको पानीको ट्याङ्की, फम्फु भनेको पम्प भइहाल्यो। मुलगोगी भनेको माछाहरू या अरिउ भनेको नि माछा, विभिन्न प्रकारका माछाहरूलाई मुलगोगी वा के भन्छ त तपाईँको चाहिँ अरिउ भनेर भनिन्छ। सान्सो कोङ्गुप्की भन्नाले सान्सो भनेको अक्सिजन, कोङ्गुप्की भनेको सप्लाई गर्ने मेसिन, अक्सिजन ओहोर दोहोर गराउने मेसिनलाई सान्सो कोङ्गुप्की भनेर भनिन्छ। अर्को ओन्दोगे, ओन्दोगे भनेको तापक्रम नाप्ने यन्त्र, जो तपाईँको चाहिँ पानीमा राखेर पानीको तापक्रम ठिक छ कि छैन भनेर चेक गरिरहेछ यहाँनिर हेर्नुहोस् है, ओन्दोगे हो। त्यस पछाडि सुओन चेक गर्ने हो, यहाँ चाहिँ सुओन चेक गरिरहेछ। सुओन भन्छ, सु भनेको पानी, ओन भनेको टेम्परेचर, पानीको टेम्परेचर नापिरहेछ। त्यस पछाडि यसमा हेर्नुहोस् त, अरिउ साङ्थेरुल वागिनादा, अरिउ भनेको माछाहरू, साङ्थे भनेको अवस्था, माछाको अवस्था चेक गर्ने, ठिक छ कि छैन, हुर्किएको छ कि छैन, राम्रोसँग बिरामी छ कि छैन भनेर साङ्थे चेक गरिरहेको छ। यहाँ देखाएको छ, यहाँ चाहिँ छोथा भनेको छ हो, अरिन साङ्थेरुल छोथा सोचे अनुसारै भएको छ। सार्योरुल छुँदा दाना दिने, सार्यो भनेको दाना, सार्योरुल छुँदा दाना दिने। सुजिल भनेको पानीको गुणस्तर, सुजिरुल छुक्चङ आधा पानीको गुणस्तरलाई चेक गर्ने, यहाँ मेसिनले सुजिल चेक गरिरहेको छ, पानीको गुणस्तर चेक गरिरहेको छ। अरिउरुल सन्डल आधा माछाहरूलाई छुट्याउने हो, अरिउरुल सन्डल आधा माछाहरूलाई छुट्याउने काम भएको छ। माछाहरू छुट्याउन भन्नाले चाहिँ ठुला माछा, साना माछा, बेच्न योग्य माछाहरूलाई बेच्ने, साना हुर्काउनु पर्ने माछाहरूलाई हुर्काउने, त्यही राख्ने कुरालाई अरिउरुल सन्डल आधा त्यो गर्ने कुरा हुन्छ, त्यसले त्यसरी बुझ्नुपर्ने हुन्छ। साथीहरू, अब यहाँनिर यो कुरा तपाईँहरूले बुझ्नुभयो होला। यसमा के भनेको छ हेर्नुहोस् त, छुगा आधा भनेको थप गर्ने, थप गर्ने, यो हामीले पहिल्यै पढाएको छ, छुगा आधा भनेको हो त थप गर्नु। त्यस पछाडि कोइदा भनेको बटारिनु, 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 बाइन्डिङ भएको हुन्छ नि, यसरी बटारिने कुरा हो, त्यसलाई कोइदा भन्छ। यी कोइदा भनेको बटारिनु। छफिदा भनेको पट्टिनु, पट्टिनु हो, पट्टिनु, छफिदा भनेको पट्टिनु। थेबी आधा भनेको तयारी गर्नु, तयारी गर्नु, थेबी आधा भनेको तयारी गर्नु। त्यस पछाडि युथोङ खिहान भनेको एक्सपायरी डेट, समाप्ति अवधि, समाप्ति अवधि, समाप्ति अवधि भन्छ हो। युथोङ खिहान भनेको के रहेछ त समाप्ति अवधि। एबियोङ भनेको प्रयोगको लागि थप राखेको स्पेयर सामान भनेर बुझ्नुपर्छ हो। थप वस्तु, थप वस्तु अर्थात् स्पेयर भनौँ यसलाई हो। एउटा बिग्रियो भने, हामीले पनि एउटा बिग्रियो भने त्यसको लागि एउटा एक्स्ट्रा राख्ने गर्छौँ, त्यसलाई चाहिँ के भन्छ त एबियोङ, थप प्रयोगको लागि राखिएको सामान भनेको के, ए भनेको थप, फियोङ भनेको प्रयोग हो, थप प्रयोगको लागि राखिएको सामान भनेको हो यो एबियोङ भनेको थप प्रयोगको लागि, अर्थात् आवश्यक पर्ने बेलामा प्रयोग गर्न सकिनेको लागि हो। यसलाई यसरी बुझ्नुहोस् कि ए भनेको थप हो, त्यसभन्दा पछाडि फी भनेको फिसाङ, फिसाङ, अनि त्यसपछि यङ भनेको प्रयोग, यसरी आएको हो। के रहेछ त्यो चाहिँ ए फिसाङ यङ बाट आएको, एबी यङ भएको हो। थप आकस्मिक अवस्थाको प्रयोगको लागि राखिएको जगेडा, जगेडा भनौँ, एबी यङ भनेको जगेडा, जगेडा, जगेडा सामान भन्छ नि हामी, एबियम भनेको रहेछ जगेडा। त्यसभन्दा पछाडि सान्सो नोङ्दो अक्सिजनको कन्सन्ट्रेसन, अक्सिजनको कन्सन्ट्रेसन भन्छ यसलाई हो, सान्सो नोङ्दो अक्सिजनको कन्सन्ट्रेसन। त्यसभन्दा पछाडि फोगोहादा भनेको के गर्नु, रिपोर्ट गर्नु। फोगोहादा भनेको कसैलाई रिपोर्ट गर्ने, खबर गर्ने कुरालाई फोगोहादा भन्छौँ। हामीले पहिले पनि पढेका छौँ कि यो फोगोहादा भनेको के रहेछ त, रिपोर्ट गर्नु भन्ने हुन्छ। ल साथीहरू, फेरि एकचोटि हेर्नुहोस् त, छुगाहादा थप गर्नु, कोइदा पटारिनु, छफिदा पट्टिनु, थेबिहादा तयारी गर्नु, युथोङखिहान समाप्ति अवधि, एबियोम जगेडा वा थप वस्तु, सान्सो नङ्दो अक्सिजन कन्सन्ट्रेसन, फोगो आधा भनेको रिपोर्ट गर्नु भनेर यो तपाईँहरूले भनिसके पछाडि अब तपाईँहरूलाई म यो तल फिटखाट देखाउँछु। साथीहरूलाई फिटखाटमा चाहिँ के रहेछ हेर्नुहोस् त, कुरिमुल फोगो चित्र हेरेर थेवाहरू वानसँग आएको हो, चित्र हेर्नुहोस् र थेवालाई पुरा गर्नुहोस् भनेर भनेको छ। के रहेछ एक नम्बरको चित्र हेर्नुहोस् त, के रहेछ, बोहाको हिस्सा हो, बो भनेको के, हाको हिस्सा हो, के गर्दै हुनुहुन्छ, बोहाको हिस्सा हो, के गर्दै हुनुहुन्छ भनेर यसले भनेपछि यहाँ के छ हेर्नुहोस्, यो ओन्दोगेबाट चाहिँ उसले सुओनोल पानीको टेम्परेचरलाई नापिरहेको छ। अब हामीले यहाँ के भन्नु पर्यो त, सुओनी पानीको तापक्रम, पानीको तापक्रम, पानीको तापक्रम नोफुन गत खाता छ। नोफुन भनेको धेरै, धेरै, गत खाता धेरै भए जस्तो भएर, भए जस्तो, धेरै भए जस्तो भएर के गरिरहेको छ त उसले अहिले, सुओनोल अर्थात् ओन्दोगेरुल फोगो इस्सयो, ओन्दोगेरुल फोगो इस्सयो। ओन्दोगे भन्नाले टेम्परेचर नाप्ने मेसिनलाई ओन्दोगेरुल फोगो इस्सयो। ओन्दोगे के गरिरहेको छ उसले अहिले खोजिरहेको छ भन्छ उसले, ओन्दोगेरुल फोगो इस्सयो। ओन्दोगे भन्नाले के हो त तपाईँको पानीको तापक्रम नाप्ने मेसिन वा जेको पनि तापक्रम नाप्ने मेसिन हेरिरहेको छ, के छ भनेर पानीको टेम्परेचर चेक गरिरहेको छ। दुईमा हेर्नुहोस्, मोहाको इस्सयो के गर्दै हुनुहुन्छ, बुढी छाल खोकुप थैजी आना छ, खोकुप थैजी आना छ। हेर्नुहोस् है, खोकुप भनेको चाहिँ यो आपूर्ति है, पानी छाल राम्रोसँग, पानी राम्रोसँग खोकुप थैजी आना छ, आपूर्ति नभएर, पानी राम्रोसँग आपूर्ति नभएर गरुड खोचिको इससयो फम्फु, हेर्नुहोस् है, फम्फुरुल खोचिको इस्सयो, पम्पलाई के गरिरहेको छ उसले चाहिँ खोचिको इस्सयो। पम्प अहिले उसले चाहिँ चेक जाँच गरिराखेको छ पानीको मात्रा, पानी राम्रोसँग सम्प्रेषण नभएको भएर पम्पहरू। त्यस पछाडि फेरि के रहेछ हेर्नुहोस् त, मुसुन छागबुल हेया गयो, के काम गर्नुपर्छ, के काम गर्नुपर्छ, मुसुन छागबुल हेया गयो, के काम गर्नुपर्छ, सुजोए ट्याङ्कीको मुरी पानी थरउन गत खाता छ, फोहोर भए जस्तो भएर, थरउन भनेको थरप्पा बनाएको हो, थरउन गत खाता छ, ट्याङ्कीको पानी फोहोर भए जस्तो भएर सुजिल, सुजिल भनेको तपाईँको के त यो पानीको गुणस्तर चाहिँ सुजिल, सुजिरुल पानीको गुणस्तर चाहिँ छुक्चङ हे सुसयो, के गर्नुहोस् त पानीको गुणस्तर चेक गर्नुहोस् भनेको छ हो। के छ मुसुन छागबुल हे के को काम गर्नुपर्छ भन्छ उसले, सुजोए बुढी थरउन गत खाता छ, ट्याङ्कीको पानी फोहोर भए जस्तो भएर खाथुनिका भएकोले सुजिरुल पानीको चाहिँ गुणस्तरलाई छुक्चङ हे छुसेयो, चेक जाँच गरिहेर्नुहोस्। मुसुन छागबुल हेया दियो, के काम गर्नुपर्छ, मूल खोकी हान्थे माछालाई छुल दिने सार्यो, सार्यो रुल छाङ्गो एस चुङ खाजीको होसेयो हो, मूल खोकी हान्थे माछालाई छुल दिइने सार्योहरू दानालाई छाङ्गो एस गोदामबाट छौँ खाजीको होसेयो, कृपया लिएर आउनुहोस् भनेर भनेको छ। कस्तो लाग्छ हेर्नुहोस् त, यो तपाईँहरूले बुझिसक्नु भएको होला। बोहाको हिस्सा के गर्दै हुनुहुन्छ, सुवनी नोफुन खाता छ, पानीको टेम्परेचर उच्च भए जस्तो भएर 온도계를 보고 있어요. टेम्परेचर चेक गर्ने मेसिन हेर्दैछु। 뭐 하고 있어요? के गर्दै हुनुहुन्छ? 물이 잘 공급되지 않아서 माछा सरी 물 पानी राम्रोसँग आपूर्ति नभएर 펌프를 고치고 있어요. Pump check गर्दैछु, सरी मर्मत गर्दैछु, 고치고 있어요. मर्मत गरिरहेको छु। त्यस पछाडि के भन्छ यसले? 무슨 작업을 해야 돼요? के काम गर्नुपर्छ? 수조에 물이 더러운 것 같으니까 के भएकोले त हेर्नुहोस् है, 더러운 것 같으니까 के को पानी, ट्याङ्कीको चाहिँ पानी फोहोर भए जस्तो भएर 수질을 측정해 주세요. 수질 भन्नाले पानीको गुणस्तर चाहिँ चेक गर्नुहोस् भनेर भनेको छ। 무슨 작업을 해야 돼요? के काम गर्नुपर्छ भनेको छ। 물고기한테 줄 사료를 창고에서 좀 가지고 오세요. गोदामबाट कृपया लिएर आउनुहोस् भनेर भनेको छ। मुनपप हेर्नुहोस् त, हामीले पहिले पढेको मुनपप भन्दा अस्तिको लेसनमा अलिअलि मैले भनेको छु, यो खासै त्यस्तो गाह्रो खालको मुनपप पनि छैन। साथीहरूले खिरोहादा, खिरोहादा हेर्नुहोस् है, यसलाई घिरोहादा भनेर भनिन्छ, छङहादा भने जस्तै हो, छङहादा, छङहादा हो, छङहादा भन्नु र खिरोहादा भन्ने एउटै हो। कुनै पनि कुरालाई के गर्नु, निर्णय गर्नु वा चाहना राख्नु। हेर्नुहोस्, खेलसिम भनेको तपाईँको चाहिँ निर्णय, निर्णय, खेवेक भनेको योजना, याक्सोक भनेको बाचा। के रहेछ त? खिरोहादा नु, खिरोहादा चाहिँ थोङ्साए पुच्छ, थोङ्सा फेरि ह्याङयाङसासँग लाग्दैन, फेरि यो पनि याद गर्नुहोस् हो। ह्याङयाङसासँग किन लाग्दैन भने जस्तै चिसो हुनु, छुप्किरो यसो चिसो हुने निदो गरे हुन्छ, चिसो हुने योजना बनाए हुन्छ, चिसो हुने सोचे हुन्छ, हुँदैन नि हो। के हुन्छ यो चाहिँ जहिले पनि यपुगेर यसो राम्रै हुने निदो गरे, राम्रै हुन चाहेर हुने हो र प्रकृतिले पहिला जस्तो दिएछ त्यही गर्ने, बाहिर आवरणमा अलिअलि क्रिम घसेर राम्रै हुन चाहेर हुने कुरा होइन नि त है। त्यही भएको कारणले यो चाहिँ केसँग हुँदैन त, ह्याङयाङसासँग लाग्दैन, सधैँभरि केसँग लाग्छ, थोङ्सासँग मात्रै लाग्छ। खिरोहादा घिरोहादा चाहिँ थोङ्साए पुच्छ, थोङ्सा भन्नाले क्रियासँग जोडिएर ख्यलजङिना, ख्यलजङ, ख्यलसिम, ख्यलजङ भनेको निर्णय, निर्णय, ख्यलसिम भनेको चाहना, चाहना, खेवेक भनेको योजना र याक्सोक भनेको बाचा आदिलाई जनाउने काम गर्छ भनेर भनिएको छ। जस्तै हेर्नुहोस्, यो जहिले पनि यसमा तपाईँहरूले एउटा बुझ्नै पर्ने कुरा चाहिँ कुनै पनि काम वा अवस्थालाई कन्फर्म गर्ने कुरा हो, कन्फर्म गर्ने कुरा हो। जस्तै हेर्नुहोस् के रहेछ त, 제가 수조를 청소하기로 했어요. हो, जहिले पनि के गर्ने त उसले काम पछाडि गर्ने अनि निर्णय अगाडि गर्ने कुरा हो क्या। मैले चाहिँ सुजोरुल, मैले चाहिँ ट्याङ्कीलाई सफा गर्ने निधो गरे वा निर्णय गरे हो। मैले चाहिँ ट्याङ्कीलाई सुजोरुल, ट्याङ्कीलाई के गर्ने त 청소하기로 했어요, सफाइ गर्ने निधो गरे। 다음 주에 आउने हप्तामा 펌프를 설치하기로 했습니다. आउने हप्तामा पम्पलाई चाहिँ जडान गर्ने निधो गरे। 다음 주에 आउने हप्तामा 펌프를 पम्पलाई 설치하기로 했어요. जडान गर्ने निधो गरे। 오늘 산소 공급기를 점검하기로 했습니다. आज अक्सिजनको सप्लाई अर्थात् आपूर्तिलाई, अक्सिजन आपूर्तिलाई निरीक्षण गर्ने, निरीक्षण वा परीक्षण गर्ने निधो गरे, निधो गर्ने भनेको छ। हो, यो कुरालाई याद गर्नुहोस्। बुझ्नुभयो के रहेछ? कुनै पनि रुचि, निर्णय, योजना वा बाचालाई जनाउने व्याकरण के रहेछ त? थोङ्सा प्लस गिरो आधा रहेछ भनेर पनि तपाईहरुले नबिर्सिनुहोला। अब एक नम्बरलाई बाट यहाँ हामी उदाहरण हेर्दै गरौँ। के रहेछ हेर्नुहोस् त साथीहरू, धेरै पनि नआत्तिनुहोस्, बिस्तारै बिस्तारै गर्नुपर्छ। के आत्तिनु पर्ने के नै छ र, हामी बिस्तारै गरौँ ल। हेर्नुहोस् के रहेछ, सुजोए ट्याङ्कीमा इमुल्चिल भनेको बाह्य वस्तु, बाहिरी वस्तु, बाहिरी वा काम नलाग्ने वस्तु, मानायो भनेको धेरै छ। अब अर्को हेर्नुहोस्, खुरेयो हो र, हो र, 그러면 त्यसो हो भने इतागा एकै छिनपछि, इतागा एकछिनपछि खाची सँगै सँगै सुजो भनेको ट्याङ्की, ट्याङ्की 청소를 합시다 सफाई गरौँ गरौँ भनेर भनेको छ। यसलाई हामीले उदाहरणमा दिए यसरी गर्नुपर्छ। फम्पुएस सोमी नायो, पम्पबाट आवाज आयो, अर्थात् आवाज भन्नाले फरक खालको आवाज आयो भनेर बुझ्नुपर्छ। अनि अरू के छ त? खुरेयो हो र, 그럼 त्यसो हो भने 오늘 펌프를 점검합시다। आज पम्पको परीक्षण गरौँ, निरीक्षण गरौँ भनेर भनेको छ, चेक जाँच गरौँ भनेर भनेको छ। यसलाई यसरी उदाहरणमा कसरी गर्नु भने त यसरी पम्पुएस सोमी नास, पम्पबाट आवाज आएर 오늘 펌프를 आज पम्पलाई 점검하기로 했어요। Check गर्ने निधो गरे भनेर भनेको छ। यसरी यसलाई गर्दा के हुन्छ हेर्नुहोस् त, सुजो यता लेखेकै रहेछ, सुजोए इमुलजिरी मानास, ट्याङ्कीमा बाहिरी वस्तुहरू धेरै भएर इतागा एकैछिन पछाडि खाची खाची एकैछिन पछाडि सँगै सुजो 청소를 수조 청소를 하기로 했어요 हो। के हो रे हेर्नुहोस् त, सुजोए इमुलजिरी मानास, ट्याङ्कीमा बाहिरी वस्तुहरू धेरै भएर इतागा खाची सुजो 청소를 하기로 했어요। एकैछिन पछाडि सँगै ट्याङ्की सफाई गर्ने निधो गरे। 양식 장에 물고기들이 많이 자란 것 같아요। के भन्छ गाले? फार्मको माछाहरू धेरै हुर्किए जस्तो छ, धेरै अलि धेरै हुर्किनु पर्ने भन्दा बढी हुर्किए जस्तो छ। 오후에 दिउँसो खाची 선별 작업을 합시다। दिउँसोसँगै छुट्याउने काम गरौँ भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् त कसरी गर्नु पर्यो। 물고기들이 많이 자란 것 같아서 माछाहरू धेरै हुर्किए जस्तो भएर 오후에 खा치 선별 작업을 하기로 했어요. हो, हेर्नुहोस् त, 오후에 같이 दिउँसोसँगै 선별 छुट्याउने 작업을 하기로 했어요. काम गर्ने निधो गरे। 물고기 사료가 얼마 남지 않았습니다. माछाहरूको दाना धेरै बाँकी रहेनछ। 그럼 오후 주문합시다. त्यसो हो भने दिउँसो अर्डर गरौँ। के भन्नु पर्यो? 물고기 사료가 얼마 남지 않아서 오늘 주문하기로 했어요. के त आज अर्डर गर्ने निधो गरे भनेको छ। हेर्नुहोस् है साथीहरू, कस्तो लागेको छ, कृपया यो टिप्नु होला। सजिलो छ, गाह्रो छैन, सजिलै हामीले बेसिकमै पढेको व्याकरण छ, त्यसैले तपाईँहरू झुकिनुहुन्न भन्ने लागेको छ। अब यहाँ हेर्नुहोस् है, 보기와 같이 उदाहरणमा जस्तै 알맞은 것을 연결하고 문장을 쓰세요. मिल्ने कुरालाई जोडा मिलाएर के गर्नुहोस् त, वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ 보기मा दिएको छ, हेर्नुहोस् है, 사료에 सरी 사료의 दानाको 유통기간이 지나다 एक्सपायरी डेट समाप्त हुनु। अनि के छ त, सेरो सावन सारेरोल फागुदा हो, नयाँ किनेर ल्याएको दाना साट्नुहोस् भनेको छ। अब यसै गरी हेर्नुहोस् के छ, 산소 농도가 낮다 अक्सिजनको मात्रा के हुनु त, अक्सिजनको आपूर्ति कम हुनु। अनि के छ त्यहाँनिर चाहिँ अब त्यसभन्दा पछाडि के गर्नुपर्छ, 산소 공급기를 한 대 더 설치하다 oxygen supply machine एउटा अझै बढी के गर्ने त, जडान गर्ने। 수조의 수온이 높다 ट्याङ्कीको तापक्रम बढी भयो, त्यसो हो भनेदेखि 온도를 조절하다 गर्नु पर्यो। अनि 펌프 문제가 발견되다 पम्पमा समस्या पत्ता लाग्नु वा देखिनु, त्यस पछाडि 수리를 마치다 भनेको छ। अब 보기와 같이 उदाहरणमा जस्तै गरी हेर्नुहोस् त के भनेको छ, 사료의 유통기한이 지나서 दानाको एक्सपायरी डेट समाप्ति अवधि समाप्त भएर अर्थात् कटेर सेरोसान नयाँ किनी सावन किनी आएको 사료를 바꾸기로 했습니다 अथवा 했어요। नयाँ आएको दाना साट्ने विचार गरे, नयाँ किनी ल्याएको दानासँग साट्ने विचार गरे भन्छ। अब अर्को हेर्नुहोस् है, 산소 농도가 낮다 낮아서, हेर्नुहोस् है नाजास हो, अक्सिजनको स्थिति कम भएर वा घटेको भएर के गर्नु पर्यो त, 산소 공급기를 oxygen supply machine 한 대 एकवटा थ अझै 설치하기로 했어요। हो, के गरे निधो गरे त, अक्सिजन सप्लाई मेसिन, अक्सिजन आपूर्ति मेसिन एकवटा अझै जोड्ने निधो गरे। अब दुईको हेर्नुहोस्, 수조에 ट्याङ्कीको सुओनी ट्याङ्कीको टेम्परेचर 높아서 ट्याङ्कीको टेम्परेचर उच्च भएर के गर्नु पर्यो त, 온도를 조절하기로 했어요. 온도를 조절하기로 했어요. तापक्रम मिलाउने के गरे, निधो गरे। त्यस पछाडि 펌프에 펌프마 문제가 발견되다. 문제가 발견되어서 के गर्नु पर्यो त? अब फेरि 수리를 맡겼어요. 맡기로 했어요. 맡기로 했어요. टेम्परेचर के भएर त, के अरे पम्पको चाहिँ भनेको थिएँ। ओके, यो कुरो पछाडि यो त तपाईँले बुझिहाल्नुभयो, मैले गरिदिएको छु। अब यस पछाडि कन्भर्सेसन हेरौँ न त के रहेछ कन्भर्सेसन।
오늘 새 양식장에 펌프를 설치하기로 했지요.
네.
펌프를 양식장에 오늘 새 양식장에
आज 오늘 새 양식장에 नयाँ फार्ममा, माछा पालन गरेको फार्ममा
펌프를 설치하기로 했지요.
펌프를 설치하기로 했어요. 펌프 जडान गर्ने निधो गर्नुभयो नि, होइन त?
네, 사장님.
हजुर साहुजी।
어떻게 설치하면 되는지 알려주시면
어떻게 설치하면 되는지 알려주면, कसरी जडान गर्ने भन्ने कुरा बताइदिनु भयो भने
제가 하겠습니다.
म गर्नेछु। हो। 네 사장님, हजुर साहुजी, 어떻게 설치하면 되는지, कसरी जडान गर्यो भने हुन्छ भन्ने कुरा 알려주면 बताइदिनु भयो भने 제가 하겠습니다. म गर्नेछु।
먼저 펌프의 위치를 정하고
먼저 펌프의 위치를 정하고, पहिले पम्पको स्थान, पम्प राख्ने स्थानलाई 정하고 निधो गरेर, तोकेर अर्थात् निर्दिष्ट गरेर
바닥에 고정해야 돼요.
바닥에 고정해야 돼요. भुइँमा सेट गर्नुपर्छ, भुइँमा सेट गर्नुपर्छ। कहाँ राख्ने हो पम्प भन्ने कुरा पहिला निधो गरेर बल्ल भुइँमा के गर्नुपर्छ? सेट गर्नुपर्छ।
그 다음
그다음 त्यसभन्दा पछाडि
펌프와 수조를
펌프와 수조를, 펌프 र ट्याङ्कीलाई
호스로 연결해야 돼요.
호스로 연결해야 돼요. पाइपद्वारा जोड्नुपर्छ। पम्प र होसु, पम्प र होसुको बीचमा पाइपले जोड्नुपर्छ भनेर भनेको छ।
알겠습니다.
알겠습니다. हजुर बुझे।
호스를 연결할 때 주의할 점이 있어요?
호스를 연결할 때 주의할 점이 있어요. पाइपलाई जडान गर्ने बेलामा केही होसियारी गर्नुपर्ने कुरा छ त? होसियारी केही गर्नुपर्छ त भनेर उसले सोध्छ।
네. 호스가 꼬이거나
네, हजुर, 호수가 꼬이거나 पाइप बटारिएको वा
접히지 않도록
छप्कि지 않도록, छपि지 않도록, हेर्नुहोस् है, छपि지 않도록 नपट्टिने गरी हो, नबटारिने र नपट्टिने गरी
특별히 주의해야 돼요.
विशेष गरी होसियार हुनुपर्छ। 특별히 주의해야 돼요. विशेष गरी होसियारी हुनुपर्छ।
물이 잘 흐르게 해야 하니까요.
물이 잘 흐르게 해야 하니까요. 물이 잘 흐르게 해야 하니까요. पानीलाई राम्रोसँग बग्ने बनाउनु पर्ने भएकोले हो नि भनेर भन्छ।
알겠습니다.
बुझे।
조심해서 연결하겠습니다.
조심해서 연결하겠습니다. होसियारी भएर जडान गर्नेछु भनेर भनेको छ।
설치 작업이 끝나면
설치 작업이 끝나면 जडानको काम सकाउनु भयो भने
나한테 알려주세요.
मलाई बताउनु होला।
펌프가 잘 작동하는지
펌프가 잘 작동하는지, 펌프 राम्रोसँग जोडिएको सञ्चालन भएको छ कि छैन
같이 확인하기로 해요.
같이 확인하기로 해요. सँगै के गर्ने त? चेक गर्ने निधो गरेको छु भन्छ। 자, 한 번 더 보세요. यहाँ हेर्नुहोस् त। 오늘 새 양식장에 आज 새 भनेको नयाँ, आज नयाँ 양식장에 माछा फार्ममा 펌프를 설치하기로 했죠. 펌프लाई 설치하기로 जडान गर्ने निधो हेच्यो गर्नुभयो नि होइन त, गर्नु भएको छ नि होइन त, होइन त। आज नयाँ माछा फारममा पम्प जडान गर्ने निधो गर्नुभएको छ नि होइन त भनेर साजाङनिमले फुखामलाई सोध्नु भएको छ। अब फुखामले के भन्छ त? ने हजुर हजुर साजाङनिम साहुजी, हजुर साहुजी, हो मैले त्यही गर्ने निधो गरेको छु साहुजी। 어떻게 설치하면 कसरी 설치하면 जडान गर्यो भने, कसरी जडान गर्यो भने 되는지, कसरी जडान गर्यो भने 되는지 हुन्छ हुन्छ भन्ने 알려주시면 बताइदिनु भयो भने, बताइदिनु भयो भने, 알려주시면 बताइदिई बक्स्यो भने वा बताइदिनु भयो भने 제가 하겠습니다 मैले गर्नेछु, मैले गर्नेछु हो। उसले के भन्छ त? 네 사장님 हजुर साहुजी, 어떻게 설치하면 되는지 कसरी जडान गर्यो भने हुन्छ भन्ने कुरा 알려주시면 बताइदिनु भयो भने 제가 하겠습니다 म गर्नेछु भनेर भनेको छ। अब साजाङनिमले त्यो 설치 방법 भनिदिनुहुन्छ कसरी हेर्नुहोस् है। 먼저 सबैभन्दा पहिले, सबैभन्दा पहिले 우선 भनेको हो यो, 먼저 भनेको के हो त? 우선 हो। 펌프의 पम्पको 위치를, 위치 भनेको स्थान वा लोकेसन, स्थान कहाँ पम्प राख्ने भन्ने कुरा। 정하고 तोक्ने, सबैभन्दा पहिला पम्प कहाँ राख्ने भन्ने तोक्ने र 바닥에 भुइँमा 고정해야 돼요 जोडान गर्नुपर्छ अर्थात् जोड्नुपर्छ, सेट गर्नुपर्छ, भुइँमा सेट गर्नुपर्छ। पहिला कहाँ राख्ने हो त्यो निधो गरेर तोकेर अनि भुइँमा के गर्नुपर्छ? जडान गर्नुपर्छ। 그다음에 त्यसभन्दा पछाडि, त्यस पछाडि पम्प वा सुजोरुल, पम्प र सुजो भनेको ट्याङ्कीलाई 호수로 पाइपद्वारा यङ्गलहेया 돼요 जडान गर्नुपर्छ, जोड्नुपर्छ। मानौ पम्प यहाँनिर भयो अनि ट्याङ्की यहाँनिर भयो भने यो पम्पबाट यो ट्याङ्कीसँग चाहिँ पाइपले जोड्नुपर्छ भन्छ के, बुझ्नुभयो? 알겠습니다 हजुर बुझे। 호스를 연결할 때 पाइपलाई जोड्ने बेलामा, 호스를 पाइपलाई 연결할 때 जोड्ने बेलामा 주의할 점이 있어요। होसियारी हुनुपर्ने अवस्था छ अथवा केही होसियारी हुनुपर्ने बुँदा छ भनेर उसले भनेपछि ने छ। 호수가 꼬이거나 꼬이다 हेर्नुहोस् है, 호수가 꼬이다 भनेको बटारिनु, बटारिने वा 호수가 꼬이거나 पाइप बटारिने वा 접히지 않도록 नपट्टिने गरी, पट्टिन नहुने गरी, नहुने गरी 특별히 विशेष गरी विशेष 주의해야 돼요। होसियारी हुनुपर्छ, होसियारी हुनपर्छ। 물이 पानी 잘 흐르게 해야 하니까요। पानी राम्रोसँग, 잘 भनेको राम्रोसँग, 흐르게 해야 하니까요 बग्नु पर्ने भएकोले हो नि, बग्नु पर्ने भएकोले हो। के भन्छ? 물이 잘 흐르게 해야 하니까요. पानी राम्रोसँग बग्नु पर्ने भएकोले हो नि भनेर भनेको छ। अब हुखामले के भन्छ हेर्नुहोस् त। 알겠습니다. बुझे। 알겠습니다. बुझे। 조심해서 होसियारी भएर 연결하겠습니다. जडान गर्नेछु। होसियारी भएर जडान गर्नेछु। 설치 작업이 끝나면 जडानको काम सकाउनु भयो भने हो, 설치 जडानको 작업 काम चाहिँ 끝나면 सकियो भने 나한테 मसँग 알려주세요. मलाई बताऊ। हो, जडानको काम सकायो भने, सकियो भने मलाई भन, मलाई भन। 펌프가 잘 작동하는지 pump राम्रोसँग सञ्चालन भएको छ कि छैन भनेर 같이सँगै 확인하기로 해요. सँगै चेक गर्ने निधो गरेको छु भनेर भनेको छ। 여러분도 잘 읽어보세요. 또 대답해 봐요. जवाफ दिई हेर्नुहोस् भनेको छ। के रहेछ एक नम्बर हेर्नुहोस् त। 오늘 할 일이 뭐예요? आज के गर्नु पर्छ त? आज 새 양식장에 नयाँ माछा फारममा के गर्नुपर्छ त? 펌프를 설치해야 돼요. Pump जडान गर्नुपर्छ। 호스를 연결할 때 주의할 점이 뭐예요? 호스를 연결할 때 पाइप के गर्नुपर्छ त? पाइप जडान गर्ने बेलामा 꼬이거나 बटारिने वा छपिजी 않도록 해야 돼요. हो, के नहुने गरी, नपट्टिने गरी गर्नुपर्छ भनेर भनेको छ। 그것도 잘 신경 쓰고 읽어보세요. 자, 여기 보세요. 자, 제시된 표현을 활용하여 대화해 보세요. 제시된. हो, हेर्नुहोस् त के रहेछ। 제시된 표현을 활용하여 대화해 보세요. दिएको विषयवस्तु, प्रस्तुत गरेको विषयवस्तुलाई, अभिव्यक्तिलाई प्रयोग गरेर कुराकानी पुरा गर्नुहोस् भनेको छ। 양식장 청소 माछा फार्मको चाहिँ के त सरसफाइ। 오후에 하다 दिउँसा गर्ने। 수조 온도도 점검하다 ट्याङ्कीको टेम्परेचर पनि के गर्ने त चेक गर्ने, 점검 गर्ने भनेको छ। 양식장 청소는 언제 하기로 했어요? हो, 양식장 청소는 언제 하기로 했어요? फार्मको सफाइ गर्ने काम कहिले गर्ने निदो गर्नुभएको छ। 오후에 하기로 했어요. दिउँसा गर्ने निदो गरेको छु। 양식장 청소가 끝나면 양식장 सफाइ सकिनुभयो भने 수조 온도도 पानीको ट्याङ्कीको टेम्परेचर पनि 점검해 주세요. Check गरी हेर्नुहोस्। अब यसलाई के हुन्छ हेर्नुहोस्। 수질 점검은 언제 하기로 했어요? 했어요. गाले त्यसो भनेपछि नाले के भन्छ त अब? नाले हेर्नुहोस् त। 점심시간 후에 점검하다। 점심시간 후에 점검하기로 했어요. अब त्यस पछाडि गाले नाले के भन्नु पर्यो त? सरी, गा, अब गाको पालो, गाले के भन्छ त? 수질 점검은 हो, 수질 점검이 끝나면 सकियो भने 결과를 사장님께 사장님께 보고해 주세요. 보고해 주세요 भनेको छ। हो, के त पानीको गुणस्तर चेकजाँच गरेर सकाउनु भयो भने त्यसको नतिजा चाहिँ साहुजीलाई के गर्नुहोस् त, रिपोर्ट गर्नुहोस् भनेर भनेको छ। 여러분도 이렇게 해보세요। 자, 한잔 할까요? आज मौसमले पनि तपाईहरुलाई पनि च्यालेन्ज गरिरह होला। पानी पर्ला पर्ला जस्तो छ, हावा चलिरहेछ, दिन शुक्रबार छ। के आज तपाईहरुलाई पनि 한잔 할까요? 라고 부르는 분들이 많은 것 같아। हो, तपाईहरुलाई पनि रक्सी पिउने होइन त भनेर भन्ने मान्छेहरू आज धेरै होलान् जस्तो छ। 그래, 한잔 할까요? 한잔 하다 भनेको रक्सी पिउने हो। हाम्रो नेपालमा एक टाक हान्ने हो त, आज एक टाक हान्दिउँ त भन्छ नि। 그런 것 같네। हेर्नुहोस् है, 한잔 할까요? रक्सी पिउने हो त। 오늘 저녁에 한잔 할까요? आज साँझमा रक्सी पिउने हो त। 좋아요, भइहाल्छ नि। 어디에서 만날까요? कहाँ भेटौँ त भनेर भनेको छ। 여러분들이 좀 조심하세요। अलि होसियारी हुनुहोस् है। 이렇게 왜 금요일에는 한잔하면 안 된다. 그렇게 생각해봐. 자, 한국의 양식업 코리아고 파밍. 파밍 के को फार्मिङ? माछा फार्मिङ। हेर्नुहोस् है, 한국의 कोरियाको 양식업 माछा पालन। 한국의 कोरियाको माछा पालन उद्योग, कोरियाको माछा पालन उद्योगको बारेमा हामी अब पढ्नेछौँ। हेर्नुहोस् त साथी, के रहेछ त? 양식업은, 양식업 भन्नाले अर्थात् माछा पालन उद्योग वा व्यवसाय भन्नाले चाहिँ यनगुने समुद्र, सामुद्रिक तट, सामुद्रिक तट होगुन वा अथवा इनगुन यसको वरपर, यस वरपरको यानानेस सामुद्रिक किनारमा, सामुद्रिक किनारमा हो। हेर्नुहोस् है, माछा पालन उद्योग चाहिँ 양식업은 माछा पालन उद्योग चाहिँ यनगुने सामुद्रिक तट होगुन वा इनगुन यसको वरपरको एनानेस, एनानेस भनेको केमा त सामुद्रिक किनारामा। छोगेरुल, छोगे भनेको अब यसलाई जे भनेर बुझ्ने बुझ्नुहोस्, छोगे भनेको चाहिँ के हो त? शङ्खे किरा भनेर भने नि भन्नुहोस् या स्टारफिस, सेलफिस, एउटा यसलाई चाहिँ सेलहरू भएको यो विशेष गरी चाहिँ के हो त यो शङ्खे, शङ्खे भनेर भन्नुहोस् ल, शङ्खे वा घोगी, घोगी, शङ्खे घोगी। हेचोल्यु, हेचोल्यु हेर्नुहोस् है, यो हेचोल्यु भनेको चाहिँ सामुद्रिक वनस्पति, समुद्रबाट किम लगाएको वनस्पति आउँछ नि, सामुद्रिक वनस्पति, हेचोल्यु वनस्पतिजन्य वस्तु। अरिउ भनेको माछाजन्य वस्तु, माछाजन्य वस्तु। दुङ आदिलाई, उनलाई आदिलाई आंशिक हानुन फार्मिङ गर्ने, फार्मिङ गर्ने वा पालन गर्ने सानो बुढो व्यवसायको रूपमा, व्यवसाय वा उद्योग, व्यवसायको रूपमा। हेयाङ छाउन सामुद्रिक हेयाङ छाउन हेर्नुहोस् है, हेयाङ भन्यो भने सामुद्रिक, छाउन भनेको स्रोत, छावन भनेको स्रोत, सामुद्रिक स्रोत ख्वाली व्यवस्थापन, सामुद्रिक स्रोत व्यवस्थापन र सुसानमूल सामुद्रिक वस्तुहरू, पानीजन्य वस्तुहरू हो। सुसानमूल खोङ्गुपेस, सुसानमूल खप, यो आय के भन्छ यसलाई खपत भन्न भन्दा नि यो खोङ्गुप भनेको चाहिँ आपूर्ति भनेर बुझ्छ है।
के छ? सुसानमुल आपूर्तिमा के रहेछ त? 중요한 महत्त्वपूर्ण, 중요한 भनेको महत्त्वपूर्ण 역할을 담당하고 있습니다. भूमिका वहन गरेको छ। भूमिका 담당하다 भनेको वहन गर्नु, भूमिका वहन गर्नु, बोक्नु भनेको के? वहन गरिरहेको छ। बुझ्नुभयो? 양식업은 माछा पालन चाहिँ 연군해 समुद्रको तट 호군 वा इनगुन यसको वरपरको यानानेस समुद्र किनारमा छोकेरुल शङ्खेकिरा वा घोङ्गी, हेचोल्यु भनेको सामुद्रिक वनस्पति, अर्यु भनेको माछाहरू, दुमुल आदिलाई 양식하는 हुर्काउने वा व्यवसाय पालन गर्ने, फार्मिङ गर्ने सानोबडो व्यवसायको रूपमा 해양 자원 सामुद्रिक स्रोतहरू ख्वाल्ली व्यवस्थापन, सामुद्रिक स्रोतहरूको व्यवस्थापन मित र वा सुसानमुल सामुद्रिक वस्तुहरू वा पानीमा हुने वस्तुहरू 공급에서 आपूर्तिमा 중요한 महत्त्वपूर्ण 역할을 भूमिकालाई 담당하고 있습니다. वहन गरिरहेको छ। 담당하고, 담당하다 भनेको वहन गर्नु है, वहन गरिरहेको छ। 한국은 कोरिया चाहिँ साम्यन, साम्यन भनेको हामीले चाहिँ के भनेर पढाएको छौँ, त्यसको चाहिँ फेस, फेस है, ती फेस भनेर भन्छौँ नि हो। म्यन भनेको त फेस वा किनारा वा घेरा है। के रहेछ त? 한국은 कोरिया चाहिँ साम्यन तिनवटा घेरा चाहिँ फादा समुद्रले थोल्य साया घेरेर, यसैले हेर्नु न यो भागलाई छोडेर एउटा म्यान, दुईटा म्यान, तिनवटा म्यान चाहिँ के गरेको छ? समुद्रले घेरेको छ। यता चाहिँ फुखान छ कि उत्तर कोरिया छ कि हो। यसरी यो एउटा मैले उदाहरण दिएको थिएँ, यो चित्र चाहिँ होइन नि, यहाँ म्यान भनेको यो एक म्यान, दुई म्यान, तिन म्यान भनेको है। यो भनेको के रहेछ त? फेसहरूलाई तिनतिरको फेसलाई चाहिँ समुद्रले घेरेको, एकातिर मात्रै जमिनले घेरेको भएर हो। 한국은 कोरिया चाहिँ साम्यनी तिनैतिरको घेराहरू फादारो थोल्य साया समुद्रले घेरेर मोरेको इस्स छ र इस्स भएर 양식업에 माछा पालनमा छखापान उपयुक्त खालको, छखापान भनेको उपयुक्त, उपयुक्त छखापान उपयुक्त 환경을 갖추고 있습니다. वातावरण पाएको छ वा रहेको छ, वातावरण रहेको छ। बुझ्नुभयो के रहेछ? 양식 업은 माछा पालन चाहिँ 연군해 혹은 सामुद्रिक तट वा इनगुन यनानेस यसको वरपरको के त किन सामुद्रिक किनारमा छोकेहरू घोगीहरूलाई वा शङ्खेकिराहरूलाई हेजोल्यो भन्यो भनेदेखि चाहिँ सामुद्रिक वनस्पतिजन्य वस्तुहरूलाई, अरिउ भन्यो भने माछाजन्य वस्तुहरू, दोमुल आदिलाई 양식하는 फार्मिङ गर्ने सानो बडो व्यवसाय वा उद्योगको रूपमा 해양 자원 관리 सामुद्रिक स्रोतहरूको व्यवस्थापन मित्र सुसानमूल पानीजन्य वस्तु अथवा सामुद्रिक वस्तुहरू, पानीमा जलहन वस्तुहरू भनेर भनौँ, 공급에서 आपूर्तिमा 중요한 महत्त्वपूर्ण 역할을 담당하고 있습니다. भूमिका वहन गरिरहेको छ। 한국은 कोरिया चाहिँ साम्यनी तिनैतिरको घेरा चाहिँ फादारो थोल्य साया समुद्रले घेरा हालेको भएर 양식 업 적합한 माछा पालनमा 적합한 उपयुक्त खालको 환경을 갖추고 있습니다. वातावरण रहेको छ भनेर वा पाएको छ भनेर भन्नुभयो भने पनि हुन्छ। अब दोस्रो खोलमा जाउँ साथीहरू। अब हामी छोसामा जान लागि 2022년 2022को सुसानमूल सामुद्रिक वस्तु, सामुद्रिक वस्तु 생산량, 생산 भनेको 생선 र 생산 हेर्नुहोस् है। 생선 भनेको माछा, 생산 भनेको उत्पादन, 생산량 उत्पादन दरलाई 기준으로 आधारको रूपमा, आधारको रूपमा खोल्ते हेर्ने हो भने हेर्दा हो, खोल्ते हेर्दा हो के रहेछ त? 2022년 2022 साल 수산물 생산량은 सामुद्रिक वस्तु उत्पादन दरलाई 기준으로 आधारको रूपमा खोल्ते हेर्दा 양식 어군मा यो माछा पालन व्यवसाय चाहिँ, माछा पालन व्यवसाय चाहिँ अबुल, अ भनेको माछा मार्ने, नपालिकन समुद्रको तटमा, समुद्रमा गएर मार्ने के, माछा मार्ने व्यवसायलाई, माछा पाल्ने व्यवसाय चाहिँ माछा मार्ने व्यवसायलाई छुवलहाय जितेर, जितेर हो। पहिला पहिला चाहिँ मार्नेहरू धेरै हुन्थे, अहिले पाल्ने अनि त्यसलाई बेच्ने वा मारेर बेच्ने। यो प्राकृतिक स्रोतमा गएर सिधै टिप्ने होइन कि आफूले पालेको हुर्काएकोलाई बेच्ने भन्न खोजेको, यो कुरालाई याद गर्नुहोस् है। हो, के रहेछ त? छुवलहाय जितेर खु त्यो फिजुमुल अनुपातलाई नोप्य खागो उच्च उच्च बनाउँदै खागो इसुदा गएको छ र इसुम्य छ र 한국은 कोरिया चाहिँ 양식 생산량의 farming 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 प्रोडक्टिभिटीमा अर्थात् उत्पादनमा हो। यो फिस फार्मिङ भन्नुहुन्छ, यो चाहिँ फिस फार्मिङ FISH fish farming व्यवसायमा, फिस फार्मिङ उत्पादनमा 생산량에 있어 हो, के रहेछ त? 생산량에 있어 उत्पादनको क्षमतामा इस्स भएर छनसेगे विश्वकै साङउ हेर्नुहोस् है, साङउई भनेको उच्च, उच्चतम वा उच्च तह भनौँ, साङउई उच्च तह, माथिल्लो तहको यलकेगुके 10वटा राज्यहरूमा पोहामथैमिदा समावेश भएको छ। हो, माछा 2022 को नतिजालाई हेर्दाखेरि चाहिँ कोरिया चाहिँ माछा मार्ने भन्दा पनि माछा पालन गर्ने व्यवसाय गर्ने क्षमता चाहिँ माछा मार्ने व्यवसायलाई जित्दै माछा उत्पादन गर्ने व्यवसायको क्षमता भएको भएर विश्वकै उच्च तहका 10वटा राज्यहरूमा समावेश भएको छ। हो, माछा पालन गर्ने, माछा धेरै उत्पादन गर्ने राज्यहरूको चाहिँ 10औं राज्य, 10वटा उच्च राज्यहरूमध्ये कोरिया पनि एउटा हो भनेर भनेको छ। अब अर्को के रहेछ त? 한국에서는 कोरियामा चाहिँ 연근해 समुद्रको किनारमा, किनार 양식 어업을 통하여 सामुद्रिक किनारको माछा फार्मिङ गर्ने अथवा माछा उत्पादन गर्ने व्यवसाय मार्फत, सामुद्रिक किनारको माछा उत्पादन गर्ने व्यवसाय मार्फत खुल भनेको स्टार फिसहरू, जेली फिसहरू, सेउ भनेको झिगे माछाहरू, छोके भनेको घोगीहरू आदि थायाङहान विभिन्न खालका सुसामुरे सामुद्रिक वस्तुहरू सेन्सान थएको उत्पादन गरेको भए, थएको इन्नुन्दै उत्पादन गरिरहेको भएर यङयाङसोगा प्रोटिनहरू PROTIN protein है, यो यङयाङसो भनेको रहेछ त प्रोटिन, प्रोटिनले फुङबुहान प्रशस्त भएको, प्रशस्त भएको। हेजोल्युना, हेजो भनेको हेजोल्यु भनेको सामुद्रिक वनस्पति, सामुद्रिक वनस्पति वा खोपुमजिरे, खोपुमजिल उच्च यो खोपुमजिलको है हेर्नुहोस् उच्च गुणस्तरको अरिउ माछा दुन आदि खोपुगा गाजे उच्च मूल्यको सुसानमुलो सामुद्रिक वस्तु। फमुइगा, फमुई भनेको दायरा, दायरा वा क्षेत्र वा घेरा ह्वात्य थएको सुविधा विस्तार गरेको छ, हो विस्तार गरेको छ भनिएको छ। यससँगै अब हामी अन्तिम खुले हेर्छौँ साथीहरू, भिडियो अलि लामो हुने भएर मैले यसलाई अलि छोटो गरेँ, दोहोऱ्याएन। तोहान यससँगै सुजोए ट्याङ्कीको सुजिरुल गुणस्तरलाई ट्याङ्कीको गुणस्तरलाई छादोङुरो, छादोङ भनेको अटोमेटिक रूपमा, ट्याङ्कीको गुणस्तरलाई अटोमेटिक रूपमा छोजलहागना मिलाउने वा सेन्सर थुङ्गे सेन्सर मार्फत 양식장의 माछा फार्मको 환경 변화를 वातावरण परिवर्तनलाई, वातावरण बदलावलाई वा वातावरण परिवर्तनलाई सिलसिगानु वास्तविक समयमा खाम्जी हानुन भनेको खम्सा हानुन भनेको है। यो भनेको के गर्ने त चेक जाँच गर्ने, चेक जाँच गर्ने जुन आदि आदि थायाङहान विभिन्न प्रकारका खिसुल प्रविधि, खिसुल भनेको प्रविधि, खिसुरी प्रविधि थोइ थोय भित्राएर विभिन्न के त तपाईको चाहिँ प्रविधिहरू भित्राएर याङसीके माछा पालनको ह्योयुल जकुल प्रभावकारिता, ह्योयुल जक भनेको के रहेछ त कारिता, प्रभावकारितालाई नोफीको सुविधा उच्च बनाइरहेको छ। यी पुनमान आनिरा यति मात्र होइन, सिनह्वानग्यङ इको फ्रेन्डली वा पर्यावरण मैत्री 양식 방법을 माछा पालन विधिलाई 개발하고 विकास गरेर हो 양식 방법을 माछा पालन व्यवस्था के चाहिँ विधिहरूलाई 개발하고 विकास गरेर 양식장 주변에 माछा फारमको वरिपरि, माछा फारमको 주변 वरिपरि 환경 모니터링 वातावरणलाई मोनिटर गर्ने, मोनिटरिङ गर्ने खाङह्वाहानुन बलियो खालको जोड दिने भन्ने हुन्छ, यसलाई जोड दिने आदि, मोनिटरिङलाई जोड दिने आदि मिरेसिते भविष्यकालमा भविष्यको समयमा बनायो, भविष्यको का समयमा खङ्गाङहान मकरीरुल स्वस्थ खालको खानेकुरालाई 제공하기 위해 उपलब्ध गराउनको लागि 보호와 자원 सुरक्षा र स्रोत ख्वालिएदो छावन स्रोत ख्वालिएदो व्यवस्थापन पनि 힘을 쓰고 있습니다. शक्ति लगाइरहेको छ, शक्ति प्रयोग गरिरहेको छ भनेको छ। साथीहरू, आजलाई मैले अलि लामो भिडियो हुने भएर यसलाई यति गरेँ। अब अर्को भिडियोमा तपाईहरुले यसको 연습हरू र यसको अहुईहरूको सलमेन पाउनुहुनेछ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र अर्को भिडियोको प्रतीक्षामा रहनुहोला। तपाईहरु सबैको दिन शुभ रहोस्। हस्त, have a good Friday. 감사합니다।